इन्डियन गुप्तचर एजेन्सीको कर्मचारी हुन् भन्ने कुरो सबैले थाहा पाइसके। उनलाई के बोल्न लगाउँछन् उनीहरूले बोल्न लगाउने हो। इन्डियामा मिडिया पनि छरछिमेकको बारेमा बोल्न स्वतन्त्र हुँदैन, त्यो मिडियाले बोल्दैन, त्यहाँ गुप्तचर विभागहरूले बोल्ने हुन्, सेना, आर्मी र साउथ ब्लकले बोल्ने हो। त्यो साउथ ब्लकको कर्मचारी रहेछ सरिता भन्ने, त्यसैले दूतावासले पेलेर यहाँ पार्टीहरूलाई सांसद बनाउन लगाएको। अब उनको सांसद पद पनि गइहाल्यो। अब उनी घरको न घाटको भइसकिन्, रले बलि दिएकी मान्छे हुन् उनी, रले जे बोल भने त्यही बोल्ने हुन्, अलिअलि पैसा पाइहोलिन्। त्यसैले त्यो अब आर्थिक प्रलोभनमा परेर आफ्नो घर बिगार्ने एउटा साह्रै निन्दनीय काम गर्ने महिलाको बारेमा धेरै बोलिराख्नुपर्ने कुनै जरुरी पनि छैन। मोदीले पहिलो कुरा यो साम्राज्यवादीहरूको एउटा अन्तर्राष्ट्रिय संस्था छ क्वाड भन्ने, क्वाड अमेरिकाको नेतृत्वमा बनेको, जापान सापान त्यसका सदस्य भएको, फिलिपिन्सहरू भएको एउटा क्वाड भन्ने संस्थामा मोदी गइसकेपछि उसले चाहिँ के गर्यो भन्दाखेरि क्वाडको आडमा, अमेरिकाको आडमा उसले के गर्यो, काश्मीरको अटोनोमीलाई खतम गर्यो र आजाद काश्मीरलाई आफ्नो नक्सामा पार्यो र त्यति मात्रै नभएर सारा चीनको चाहिँ भूभागलाई आफ्नो नक्सामा पार्यो र उसले त्यति मात्रै नगरेर नेपालको, सिक्किमको, काश्मीरको र भुटानको कैयौँ इलाकाहरू र बङ्गलादेशको इलाकाहरू आफ्नो नक्सामा पारेर होल यो क्षेत्रमा चाहिँ नि राइफाँडो हाल्यो त्यो मोदीले। र त्यसैको परिणाम हो लिम्पियाधुरा, लिपुलेख र कालापानीको अहिलेको विवाद। त्यसैको परिणाम हो कश्मीरसँगको चाहिँ तपाईँको द्वन्द्व। त्यसैको परिणाम हो काश्मीरमा अहिले चाहिँ आगो बलेको छ। र त्यति मात्रै नभएर उसले क्वाडको सदस्य भइसकेपछि क्रिस्चियनहरूको दलाली गरेर उसले भारतमा रहेका खास गरी मुस्लिमहरूलाई तर्साउने खालको कानुन ल्याए त्यहाँ र त्यस्तो प्रकारको प्रस्तावहरू ल्याएपछि त्यहाँ चाहिँ तपाईँको विशाल आन्दोलनहरू भए र इन्डिया अहिले आगो बलिरहेको छ। इन्डियामा यदि यो कोरोनाको चाहिँ कहर सुरु नभएको भए इन्डियामा अहिले चाहिँ मोदी चाहिँ धुलो पिठो भइसक्थ्यो।
प्रेम कैदी सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब भर्खरै मात्रै होइन, हामीले हाम्रो पूर्व सांसद सरिता गिरीको कार्यक्रममा इन्टरभ्यू सुन्यौँ होइन, इन्डिया त्यो हाम्रो इन्डियन च्यानलको TV9 भन्नेमा। अब उहाँले चाहिँ नेपालकै दोष देखिने गरेर जो अभिव्यक्ति दिनुभएको छ नि, त्यो विषयमा अब कतिपय सञ्चार माध्यमहरूले उहाँको चाहिँ पागलपनको हद पार गरेको भनेर पनि प्रतिक्रियाहरू दिइरहेका छन् होइन। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब एउटा कुरो त के हो भने उनी चाहिँ यो इन्डियन गुप्तचर एजेन्सीको कर्मचारी हुन् भन्ने कुरो सबैले थाहा पाइसके। उनलाई के बोल्न लगाउँछन् उनीहरूले बोल्न लगाउने हो। इन्डियामा मिडिया पनि छरछिमेकको बारेमा बोल्न स्वतन्त्र हुँदैन, त्यो मिडियाले बोल्दैन, त्यहाँ गुप्तचर विभागहरूले बोल्ने हुन्, सेना, आर्मी र साउथ ब्लकले बोल्ने हो। त्यो साउथ ब्लकको कर्मचारी रहेछ सरिता भन्ने, त्यसैले दूतावासले पेलेर यहाँ पार्टीहरूलाई सांसद बनाउन लगाएको। अब उनको सांसद पद पनि गइहाल्यो। अब उनी घरको न घाटको भइसकिन्, रले बलि दिएकी मान्छे हुन् उनी, रले जे बोल भने त्यही बोल्ने हुन्, अलिअलि पैसा पाइहोलिन्। त्यसैले त्यो अब आर्थिक प्रलोभनमा परेर आफ्नो घर बिगार्ने एउटा साह्रै निन्दनीय काम गर्ने महिलाको बारेमा धेरै बोलिराख्नुपर्ने कुनै जरुरी पनि छैन। मैले उनलाई खासै महत्त्व दिएको पनि थिएन र खालि एउटा कुरा के हो भने नेपाली नागरिकता लिइसकेपछि जसले नेपालको सार्वभौम सत्ता र नेपालको स्वतन्त्रता, नेपालको अखण्डताको विरोध गर्छ त्यसलाई पुलिस कारबाही हुनुपर्छ, प्रशासनले कारबाही गर्नुपर्छ। त्यो मान्छे जेलको भित्र हुनुपर्नेमा त्यो चाहिँ मिडियामा बोलिराखेका देख्दाखेरि अलिकति दुःख लाग्यो। र त्यस्तो देशघाती नेपालले उसलाई चाहिँ सांसद बनाउने, नेपालले उसलाई गौरव गरिमा दिने, उनी काम के गर्थिन् भन्दाखेरि केही मालदार नेताहरूका साथमा यसो विदेश दौरा गर्ने आइमाई हुनु उनी। र तर अहिले उनले चाहिँ जुन प्रकारको काम गरिन् यसले गर्दाखेरि मलाई धेरै महिलाहरूले दुःख व्यक्त गरे, जो खास गरी इन्डियामा जन्मेका छन्, इन्डियामा माइती भएका छन्, ती महिलाहरू चाहिँ बहुत दुःखी छन् कि हामी चाहिँ राष्ट्रप्रति अरू नेपाली सरह इमान्दार छौँ छैनौँ कि भन्ने शङ्का उत्पन्न गरिदिएको छ यो आइमाईको चरित्रले गर्दाखेरि। यो चाहिँ नि वास्तवमा चाहिँ नि कुनै पनि नेपालीहरू जो भारतीय सेनामा छन् उनीहरूले कहिले पनि भारतको विरोध चिताउँदैनन्। गोर्खा राइफल्सहरूले इमान्दारीपूर्वक काम गर्छन्। जो नेपाली नागरिकता लिएका छन्, अरू कतिपय इन्डियनहरू पनि छन् यहाँ, जसले नेपाली नागरिकता लिइसकेपछि आफ्नो एउटा कर्मभूमिप्रतिको एउटा कर्मभूमिको नुन खाइसकेपछि त्यसप्रति उनीहरू इमान्दार छन्। तर यो आइमाई एउटा निस्क्यो कुलङ्गार भन्छ यस्तोलाई। यस्तो कुलङ्गारको बारेमा हामीले कुनै चर्चा गर्नु र समय व्यर्थ गर्नु पनि मलाई त बेकार हो जस्तो लाग्छ। त्यो तिनको चाहिँ कुनै बारे, तिनको कुनै त्यस्ता मान्छेको कुनै चरित्र हुँदैन। त्यस्ता मान्छेलाई चाहिँ नि एक प्रकारले चाहिँ नि त्यो जसरी चरित्र नभएपछि एउटा आइमाईलाई बाइफाले भन्छन्, त्यस्तै राष्ट्रप्रतिको भक्ति, देशभक्ति, आफ्नो एउटा चाहिँ नि जुन आस्था भन्ने कुरो पतन भइसकेको मान्छेको बारेमा कुरा गर्नु व्यर्थ हुन्छ।
अब त्यो अन्तर्वार्तामा नि सरिता गिरीजीले के पनि भन्नुभएको छ भने चाहिँ नेपालसँग कालापानी क्षेत्र नेपालको हो भन्ने कुनै ठोस प्रमाण छैन भनेर पनि अभिव्यक्ति दिनुभएको छ। के नेपालसँग ठोस प्रमाण छैन कालापानी नेपालको भन्ने विषयमा?
समग्र हिमालय खण्ड नेपालको हो। नेपाल भन्ने देशको नामै हिमवत खण्ड थियो। टिस्टा काँगडा त सुगौली सन्धिले प्रमाणित गरेको छ कि नेपालको हो भन्ने कुरो। अङ्ग्रेजहरू यहाँ दिन आएका थिए। यहाँ चाहिँ त्यति बेला भीम शमशेरको पालामा एउटा जुन सहमति भीम शमशेरले चाहिँ ल लडेर लिनुपर्ने भूमि सित्तै आएपछि ल तुरुन्त लिइहाल्नुपर्छ भनेर भीम शमशेरले भन्दाखेरि त्यहाँ चाहिँ नि भारदारी सभा बसेको थियो, जहाँ चाहिँ विजय शमशेरले चिट एउटा बनाएर सबै नाइ नाइ भन्ने चिट बनाएर बाँडेर त्यस अनुसारले नाइ भनिएको हो, नेहरूजी रिसाउनुहुन्छ भनेर। किनभने उनी नेहरूकी छोरीसँग प्रेम पासमा थिए, इन्दिरा गान्धीसँग विजय शमशेरको। पछि मान्छेहरूले भन्छन् पशुपति शमशेरका बुवा विजय शमशेरलाई नेहरूले बाथ टबमा चाहिँ नि करेन्ट लगाएर मारे भनेर भन्छन्। त्यो तपाईँहरूलाई त्यो इतिहास जानकारै हुनुहुन्छ, तपाईँहरू पत्रकारहरू हुनुहुन्छ र यो कुराहरू हामीलाई राम्ररी थाहा छ। नेपाल भन्ने देश कस्तो हो? नेपाल भन्ने देश भनेको समग्र हिमालय खण्ड नेपालको हो र नेपालको चाहिँ दक्षिणी सिमाना गङ्गा नदी हो र लखनऊमा राजधानी बनाउने भनेर बहादुर शाहको पालामा कुरा भएको थियो र यो चाहिँ नि हाम्रो समग्र सिमाना धेरै टाढा टाढासम्म छ। जसरी तल चाँदनी दोधारा भन्ने दुईटा गाउँ महाकाली पारी छन्, त्यसरी नै माथि चाहिँ नि महाकालीको सिरानीमा 12 व्यास र 14 चौदास नेपालीहरूका बस्ती हुन्, नेपालीहरूका गाउँहरू हुन् र त्यहाँका मान्छेहरूका धेरैका नेपालभित्रै घर छन्। कसै व्यापारको सिलसिलामा दिल्लीमा घर बनाए पनि धेरै जसो सौकाहरूका घर चाहिँ यहाँ चाहिँ नि काठमाडौँको बौद्धमा लगभग 400-500 घरहरू छन् र उनीहरूले आफूलाई हामी चाहिँ जुम्लाबाट आएका हौँ, कसै कसैले भन्छन् हामी जुम्लाका कल्याल ठकुरी हौँ र त्यस्तो सौकाहरूलाई उनीहरूको चाहिँ मातृभूमि भनेको नेपाल हो र पहिले त्यो समग्र क्षेत्र डोटी राज्यमा तहत थियो। डोटी राज्यका राजा बमशाहलाई अङ्ग्रेजहरूले किन्नका लागि धेरै षड्यन्त्र गरेको कुरा इतिहासमा उल्लेख छ। तर बमशाहले कहिले झुकेनन्। बमशाहले उतातिर उनीहरू अङ्ग्रेजसँगको सुविधा लिएर झुक्न चाहेनन्, किनभने पहाडमा हुर्केका, पहाडमा जन्मेका, पहाडको पानी खाएका र एउटा चाहिँ इमान्दार सच्चा एउटा आफ्नो राष्ट्रियता, आफ्नो देश, आफ्नो चाहिँ इलाकाप्रति, आफ्नो इतिहासप्रति, आफ्नो सभ्यता संस्कृतिप्रति उनी चाहिँ लोयल थिए। तर उनी चाहिँ कुनै त्यस्तो प्रकारको चाहिँ बिकाउ होइनन्। उनी चाहिँ त्यस्तो प्रकारको कुनै गुप्तचर एजेन्सीले किनेको सरिता गिरी जस्ता मान्छे थिएनन्। त्यस्ताले आफ्नो देशको इतिहास आफ्नो केही पढेकै छैन त्यो सरिता गिरी भन्ने आइमाईले, त्यसलाई केही थाहै छैन। त्यो क्षेत्रको बारेमा ऊ न गएकी छ, न उसले त्यो क्षेत्रबारे पढेकी छ। म जस्तो मान्छे, कुनै साधन स्रोत नभएको मान्छे, 2030 सालमा मैले पहिलोचोटि पत्रकार दिल्ली प्रसाद आचार्यले गएर त्यो क्षेत्रको समग्र रिपोर्टिङ ल्याएर यहाँ साप्ताहिक पत्रिकामा चाहिँ नि त्यो समाचार छापेका थिए। त्यसपछि गएर लगातार 35-36 सालबाट त मैले आफैले लेख्न सुरु गरेको छु। त्यसपछि गएर मेरा मित्र प्रेमसिंह धामीले त्यसबारे लेख्न सुरु गरे। सारा नेपालीहरू त्यसमा एकमत छन् र आज चाहिँ नि कसै कसैले सोचेका थिए कि मधेसका दलहरू अथवा कतिपय चाहिँ नि दिल्लीको नजिक रहेका केही राजनीतिक दल र नेताहरूले गद्दारी गर्छन् कि भन्ठानेका थिए। तर सबैलाई इतिहास थाहा छ, सबैलाई त्यहाँको यथार्थ थाहा छ, सबैले चाहिँ नि त्यहाँ चाहिँ नि राष्ट्र सबैको हृदयमा धड्किन्छ, सबैले चाहिँ लिपुलेखसम्म लिम्पियाधुरा कालापानी चाहिँ नेपालको हो भन्ने कुरा समग्र राष्ट्रले स्वीकार गरेको छ। त्यसैले गर्दाखेरि यस्ता एकजना मान्छेले कराएर एकजना मान्छे उनीहरूले एक दुईजना त उनीहरूले गुप्तचर बनाइहाल्छन्, एक दुईजना त भड्काइहाल्छन्, एक दुईजना किनिहाल्छन्। त्यस्ता किनेका मान्छेको कुरा छोड्ने हो भने यो चाहिँ नेपालको भूमि हो। नेपालको भूमि 12 ब्यास 14 चौदास हो। नेपालको भूमि त टिस्टा काँगडासम्मै हो। नेपालको भूमि त चाहिँ त्योभन्दा पनि पर कन्दहारसम्म चाहिँ दिल्लीको दरबारमा जुन शकुनी भन्ने थिए, ती शक भनेको के हो? खसहरूलाई शक भन्छ। यो खसहरूको देश हो, खस देश हो नेपाल भनेको, खसहरूको देश हो। ती गान्धारसम्म खसिस्थान थियो त्यहाँ। र कश्मीर भन्छ नि, कश्मीर भनेको के हो? खसहरूको देश हो, त्यो नेपालकै भूभाग हो। र इतिहासका कुरा गर्ने हो भने नेपाल त चाहिँ धेरै पर पर परसम्म नेपाल छ। नेपाल पूर्वमा चाहिँ नि समग्र चाहिँ नि इरावतीसम्म नेपाल छ। पश्चिममा जाने हो भने पुरा सिन्ध क्षेत्र नेपाल हो।
अब प्रचण्डले जो अभिव्यक्ति दिनुभएको छ नि कि राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले ल्याउँछ भनेर जो दम्ब देखाउनु भएको छ, अब कालापानी क्षेत्र मात्रै फर्काउने हो कि उहाँको मनसाय सुगौली सन्धिले गुमाएको जमिन पनि फर्काउने उहाँको सोच होला, के होला?
होइन, प्रचण्डको त कुनै मनसाय नै छैन। प्रचण्ड कुनै मनसाय भएको मान्छे होइन। प्रचण्ड पनि एउटा चाहिँ नि तपाईँको चाहिँ नि यो कस्तो मान्छे भन्दाखेरि नेपालको सभ्यता संस्कृति विरुद्ध क्रिस्चियनहरूले पैदा गरेको मान्छे हो। त्यो क्रिस्चियन हो। त्यो चाहिँ नि कुनै नेपाली सभ्यता, नेपाली संस्कृति, हिमवत खण्डको संस्कृति, हिमवत सभ्यता, हिमालयको सभ्यता, हिन्दू सभ्यताको विरोधी शत्रु हो त्यो। त्यसैले गर्दा हिन्दू राजालाई कतै न कतै ड्र्याग गर्ने उसको षड्यन्त्र हो र आफ्ना क्रिस्चियन मालिकहरूलाई खुसी पार्नलाई उसले गरेको बकवास हो। त्यसैले गर्दा प्रचण्डलाई त केही थाहै छैन। किन भन्दाखेरि त्यो क्षेत्रमा आधिकारिक रूपमा इन्डियनहरूले सेना कहिलेबाट राखे? मातृका प्रसाद कोइराला भन्ने काङ्ग्रेसी नेता प्रधानमन्त्री भएको बेला उनले अनुमति दिएर राखेको छ, एक। र दोस्रो, त्यसलाई फिर्ता ल्याउने महानायक को? महाराज महेन्द्र हुन्। महेन्द्रले फिर्ता ल्याएका हुन्। यो समग्र चाहिँ उनीहरूको चाहिँ फिर्ता गरे इन्डियनहरूको चेकपोस्टहरूलाई। र त्यसपछि गएर जहाँसम्म लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरा छ, त्यो कालापानी क्षेत्रमा र खास गरी इन्डियनहरूले आफ्नो सेना राखेको यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि यो त्यति बेला राखेको छैन। त्यति बेला अस्थायी चौकीहरू मात्रै थिए र यिनीहरूले पर्मानेन्ट रूपमा त्यहाँ सबै कुराहरू बनाउन लागेको 2035 सालबाट हो र महाराज वीरेन्द्रको पालामा त्यसको बारेमा सर्वे भएर त्यहाँ एउटा त्यहाँको नक्सा बनाएर त्यहाँको यथार्थ भूमि कस्तो हुनुपर्थ्यो, के हुनुपर्थ्यो, यथार्थ जनताको भावना बुझेर सुगौली सन्धिले मुख्य नदी, मूल नदी काली भनेकै काली दहबाट उत्पन्न भएको, लिम्पिया धुराबाट उत्पन्न भएको, जोलिङकङबाट उत्पन्न भएको त्यही कालीको मूल पानीको धार, त्यो धार हो कुटियाङदी भनिन्छ त्यसलाई लोकल भाषामा, हाम्रो भाषामा त्यो पनि महाकाली हो। त्यो महाकालीको आधारमा सुगौली सन्धिले प्रष्ट व्याख्या गरेको आधारमा त्यो हाम्रो भूमि हो भनेर त्यति बेलाका गुप्तचरहरूले ल्याएको रिपोर्टमा त्यो कुरा छ। उनीहरूले नै उपलब्ध गराएको नक्सा अनुसार मैले यो विषयमा पटक पटक लेख्दै आएँ र मैले पटक पटक लेखेको छु। र मैले यो तपाईँको त्यो नक्सा पनि मसँग पुरानो तिनीहरूले गुप्तचरहरूले नै नेपालका जुन अधिकारीहरू यहाँबाट परराष्ट्र मन्त्रालय अन्तर्गत गएका थिए उनीहरूले ल्याएका नक्साहरू उनीहरूले मलाई चाहिँ सुटुक्क नक्सा बुटोलको कुनै पत्रकार मार्फत मैले प्राप्त गरेँ र त्यो नक्सा चाहिँ तपाईँको नेपालको आधिकारिक नक्सा हो र सुगौली सन्धि अनुसार, अन्यथा होइन भने जसरी महाकाली पारी मैले अघि नै भने कि जसरी तल चाँदनी दोधारा छ त्यसरी नै माथि 14 चौदास र 12 ब्यास चाहिँ नि हाम्रो क्षेत्र हो, नेपालको हो र त्यो कहिल्यै पनि इन्डियामा थिएन, कुमाउँमा थिएन। कुमाउँ भन्ने पनि नेपालकै हो, गढवाल भन्ने पनि नेपालकै हो, काँगडासम्म पछिल्लो कालमा सुगौली सन्धिले पनि नेपाल हो भन्ने देखाएको छ। र यो कुराहरूमा चाहिँ नि त्यो कुनै इन्डियन एजेन्टले यो होइन, गलत हो, इन्डियाको हो, यो हो भन्यो भने त्यो चाहिँ हावादारी, नक्कली हावादारी कुरा हो र यो चाहिँ एउटा भड्काउने काम मात्रै हो।
अब भारतको विवाद चाहिँ नेपालसँग मात्रै नभएर अहिले चीनसँग पनि लद्दाखमा देखियो होइन, 20 जना सेना भारतीय सेना मरेको भन्ने खबरहरू हामीले पाइरहेका छौँ। अब यो भड्काउ, यो युद्धको कारणहरू होइन के देख्नुहुन्छ, यसले भविष्यमा कस्तो रूप लिन्छ होला जस्तो लाग्छ?
यो चाहिँ तपाईँको दुईटा कारणले भएको छ यो युद्ध, यस्तो प्रकारको भड्काउको काम। मोदीले पहिलो कुरा यो साम्राज्यवादीहरूको एउटा अन्तर्राष्ट्रिय संस्था छ क्वाड भन्ने, क्वाड अमेरिकाको नेतृत्वमा बनेको, जापान सापान त्यसका सदस्य भएको, फिलिपिन्सहरू भएको एउटा क्वाड भन्ने संस्थामा मोदी गइसकेपछि उसले चाहिँ के गर्यो भन्दाखेरि क्वाडको आडमा, अमेरिकाको आडमा उसले के गर्यो, काश्मीरको अटोनोमीलाई खतम गर्यो र आजाद काश्मीरलाई आफ्नो नक्सामा पार्यो र त्यति मात्रै नभएर सारा चीनको चाहिँ भूभागलाई आफ्नो नक्सामा पार्यो र उसले त्यति मात्रै नगरेर नेपालको, सिक्किमको, काश्मीरको र भुटानको कैयौँ इलाकाहरू र बङ्गलादेशको इलाकाहरू आफ्नो नक्सामा पारेर होल यो क्षेत्रमा चाहिँ नि राइफाँडो हाल्यो त्यो मोदीले। र त्यसैको परिणाम हो लिम्पियाधुरा, लिपुलेख र कालापानीको अहिलेको विवाद। त्यसैको परिणाम हो कश्मीरसँगको चाहिँ तपाईँको द्वन्द्व। त्यसैको परिणाम हो काश्मीरमा अहिले चाहिँ आगो बलेको छ। र त्यति मात्रै नभएर उसले क्वाडको सदस्य भइसकेपछि क्रिस्चियनहरूको दलाली गरेर उसले भारतमा रहेका खास गरी मुस्लिमहरूलाई तर्साउने खालको कानुन ल्याए त्यहाँ र त्यस्तो प्रकारको प्रस्तावहरू ल्याएपछि त्यहाँ चाहिँ तपाईँको विशाल आन्दोलनहरू भए र इन्डिया अहिले आगो बलिरहेको छ। इन्डियामा यदि यो कोरोनाको चाहिँ कहर सुरु नभएको भए इन्डियामा अहिले चाहिँ मोदी चाहिँ धुलो पिठो भइसक्थ्यो। र उसले चाहिँ के गर्यो भन्दाखेरि मोदीले पश्चिमा साम्राज्यवादीहरूको आडमा चीनका विरुद्ध पटक पटक नचाहिने नचाहिने कामहरू गरिराख्ने, उनीहरूको सिमानामा घुसपैठ गरिराख्ने, जसको क्वाड अन्तर्गत सहयोग लिने र अमेरिकनहरूको चाहिँ नि पश्चिमाहरूको जुन 17 ट्रिलियन डलर चाइनामाथि ऋण छ, त्यो ऋणको ब्याजै तिर्न नसक्ने भएपछि उनीहरूले के गरेका छन् भने अब उनीहरूले जे लाए हराएको हुन्छ र एसियामा युद्ध तपाईँको चाहिँ तेस्रो यहाँ चाहिँ विश्वयुद्ध गर्ने र त्यसबाबत फाइदा लिने काम चाहिँ मोदीले चाहिँ अहिले गरिरहेको छ। इन्डियाको अर्थतन्त्र तहस नहस भइसकेको छ। इन्डिया उठ्न सक्ने अवस्थामा छैन। इन्डिया चाहिँ एउटा धराशायी हुने अवस्थामा पुगेको हुनाले पश्चिमाहरूको सहयोग लिनका लागि यो चाहिँ आफ्नै दाजुभाइ छरछिमेकको विरुद्ध मोदीले हमला गरिरहेको छ, जसको परिणाम के भयो त भन्दाखेरि अहिले चाहिँ नि जुन अक्साई चीनको क्षेत्रमा चाहिँ त्यहाँ भयानक तपाईँको भिडन्त भइरहेको छ र त्यहाँ जबरजस्ती इन्डियनहरूले जब घुसपैठ गरेपछि चाइनिजहरूले चाहिँ प्रत्युत्तरमा झन्डै झन्डै 40 जना इन्डियन सैनिकहरू उनीहरूको कमान्डर सन्तोष बाबु सहित उनीहरूको कमान्डरलाई उनीहरूले मारेका छन् र इन्डियनहरूको ठुलो क्षति भएको छ। इन्डियाका चाहिँ केन्द्रमा रहेका ठुला ठुला जर्नेलहरू, भूतपूर्व सेनापतिहरूले चाहिँ यो अब चाहिँ यो डेन्जरको लेभल पार गर्यो, यसले एलार्मिङ एउटा अवस्थामा आइसक्यो, अब युद्ध अनिवार्य छ भन्न थालेका छन्। यसको अर्थ इन्डियनहरूको मुड चाहिँ युद्ध जसरी पनि गर्नेछ। चाइनिजहरू अत्यन्तै सहनशील भएर बसेका छन्, उनीहरूले आफ्नो तयारीलाई त छोडेका छैनन्। उनीहरूले इन्डियाको मनसाय र पश्चिमाहरूको खेल उनीहरूले बुझेका छन्। समग्र षड्यन्त्र बुझेको हुनाले चाइनिजहरूले यसमा चाहिँ के गरिरहेका छन् भने कि आफू चाहिँ धैर्यता साथ उनीहरूले हतियार चलाउन पनि सक्थे आफ्नो भूमिमा विदेशी सेना आएपछि, तर उनीहरूले हतियार नचलाएर त्यहाँ मुखामुखी भएको देखिन्छ। यसको अर्थ अझै पनि एउटा चाहिँ सम्भावना, डायलगको सम्भावना, चाइनिजहरूको नियत स्पष्ट देखिन्छ। इन्डियनहरूको नियत चाहिँ जसरी पनि हमला गर्ने, युद्ध गर्ने देखिन्छ। तर पनि इन्डियनहरू इन्डियामा दबाब छ। इन्डियाको सेनाले, इन्डियाको चाहिँ नि अन्य राजनीतिज्ञहरूले मोदीलाई दबाब दिइरहेका छन्, जबरजस्ती युद्ध चाहिँ गर्नु हुँदैन, छिमेकीहरूसँग चाहिँ नि छिमेकीहरूलाई फर्स्ट भनेर पहिले नीति ल्याउने र तर उल्टो काम गर्ने कुराको अहिले चाहिँ भारतमा विरोध भइरहेको छ। र धेरैजसो पत्रकारहरूले चाहिँ गुप्तचरहरूद्वारा सञ्चालित हुन्छन् इन्डियाका पत्रकार, त्यसैले त्यो मिडियाको आवाज होइन। इन्डियामा जति पनि उत्तेजनात्मक समाचारहरू आउँछन्, खास गरी विदेश मामलामा उनीहरूको पत्रकारहरू फ्री हुँदैनन्। त्यो चाहिँ साउथ ब्लक र त्यहाँका गुप्तचर एजेन्सीले बोल्छन्, तर यथार्थमा इन्डियन जनताको जनमत त्यसबाट आउँदैन। तैपनि फाटाफुट्टा अनलाइनहरूले दिएको समाचारबाट के बुझ्न सकिन्छ भने इन्डियनहरू छरछिमेकमा युद्ध लड्ने, विश्वयुद्ध यहाँ गराउने, यहाँ कुनै पनि विध्वंस गराउने पक्षमा इन्डियन जनता छैनन्। त्यसैले गर्दा यो शासकहरूको इन्दिरा गान्धी जस्तै महानायक बन्ने साम्राज्यवादीहरूको आडमा, सोभियत सामाजिक साम्राज्यवादको आडमा इन्दिरा गान्धीले सिक्किम खायो, बङ्गलादेश बनायो र कैयौँ यहाँ नचाहिने कामहरू गरेको थियो। ठिक त्यस्तै अहिले अमेरिकनको आडमा मोदीले त्यही काम गर्न खोजेको छ, तर त्यसको त्यसको विरुद्ध भारतीय जनमत चनाखो छ। हामी छरछिमेककाहरू जो इन्डियाको हित चाहन्छौँ, हामीहरू युद्ध चाहँदैनौँ। हामीहरू दुवै देशको बिचमा समझदारी हुनुपर्छ। जनवादी चीनले त उसले चाहिँ नि यहाँ खास गरी चाहिँ नि यो प्रोजेक्ट जोसुवा टूको क्रिस्चियन षड्यन्त्र अन्तर्गत यहाँ पूर्वीय सभ्यताका हामी चाहिँ देशहरूलाई लडाउने जुन र हाम्रो सभ्यतालाई खतम पार्ने जुन पश्चिमाहरूको चाहिँ नि एउटा कन्भर्जन वार छ, त्यसप्रति चीन चनाखो हुनुपर्छ, नेपाल चनाखो हुनुपर्छ। हामीले युद्धलाई जसरी पनि टार्नुपर्छ भन्ने मेरो अनुरोध छ।
अब भारतले त आफ्नो सबै सेनाहरू जति सक्छ त्यही क्षेत्रको वरिपरि बेसमा लगेर त्यहाँ तैनात गरिरहेको अवस्थाहरू हामीले होइन पाइरहेको छौँ सूचनाहरू। अब यो अवस्थाले चाहिँ भारत चाहिँ अब पछि हट्दैन भन्ने देखाइरहेको छ होइन। भारतलाई को कसको साथमा अथवा कसको आडमा यस्तो गरिरहेको होला जस्तो लाग्छ तपाईँलाई?
मैले प्रश्न भने नि, क्वाड भन्ने जुन संस्था बनेको छ यहाँ नेपालमा पनि अमेरिकनहरूले अहिले चाहिँ एमसिसी भन्छन्, इन्डो पेसिफिक भन्छन्, सोफा भन्छन्, आक्सा भन्छन्, यी अनेक थरीभित्र सम्झौता गराएका छन् र नेपाललाई अफगानिस्तान बनाउने उनीहरूको योजना छ। ठिक त्यस्तै गरेर उनीहरूले चाहिँ नि त्यो अफगानिस्तान उनीहरूले परबाट काश्मीर हुँदै उनीहरूले पाकिस्तान काश्मीर हुँदै अब त्यो नेपाल हुँदै यो समग्र हिमालय खण्डमा आगो बाल्ने प्लान त पश्चिमाहरूको धेरै पहिलेदेखि छ। किनभने यो मानव जातिको उत्पत्ति भएको क्षेत्र, मानव सभ्यताको उत्पत्ति भएको क्षेत्र, हिन्दू सभ्यता, सिन्धु सभ्यता र यो मानवताकै चाहिँ भाषा संस्कृति समग्र तपाईँको चाहिँ नि विकास भएको क्षेत्र भएको हुनाले यो क्षेत्रलाई उनीहरूले ध्वंस पार्न चाहन्छन् पश्चिमाहरूले। पश्चिमाहरूको लडाइँ द्वन्द्व भनेको सभ्यताको द्वन्द्व हो र उनीहरूको कन्भर्जन वार हो। त्यसका लागि उनीहरूले के गर्छन् भन्दाखेरि आफ्ना हतियारको प्रशिक्षण गर्ने, हतियार बिक्री गर्ने, अमेरिकी जनताले तिरेको ट्याक्सबाट एकैचोटि भारतलाई सहयोग भनेर सहयोग भारतीय 31 करोड भोका नाङ्गा भोकै सुत्ने इन्डियनहरूलाई सहयोग दिँदैनन्, बरु हतियार दिन्छन् उनीहरूले र एसियनहरूले एसियनलाई मार्नका लागि यस्तो प्रकारको षड्यन्त्र भइरहेको छ। त्यसैले गर्दा यस्तो षड्यन्त्रप्रति सबैले सचेत हुनुपर्छ, सबैले चनाखो हुनुपर्छ र भारत जुन विस्तारवादीबाट साम्राज्यवादी भएको भन्छन् हाम्रा नेताहरूले, अब यो साम्राज्यवादी भारतलाई हामीले दबाब दिनुपर्छ, विश्व जनमतले दबाब दिनुपर्छ, दक्षिण एसियाका समग्र बुद्धिजीवीहरू, पत्रकारहरू सबले दबाब दिनुपर्छ र भारतीय जनताको जुन शान्तिको चाहना छ त्यसलाई चाहिँ नि हामीले कायम गर्नका लागि हामीले चाहिँ नि एउटा चाहिँ दबाब दिनुपर्छ। र चीनको नेतृत्व अत्यन्त जिम्मेदार छ, उनीहरू युद्ध चाहँदैनन्, उनीहरू विश्वव्यापी रूपमा बिआरआई लैजान चाहन्छन्, विकास लैजान चाहन्छन्, निर्माण र मानवतालाई लैजान चाहन्छन्। त्यस कुरालाई हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो त्यसलाई प्रेम केसीलाई धेरै धेरै धन्यवाद।
जय गोरख।